बुधबार प्रहरीले कामदारलाई विदेश लगेर अलपत्र पारेको र ठगी गरेको भन्दै राजधानीका 17वटा मेन पावरमा छापा मार्यो। त्यस्तै केही मेन पावर व्यवसायीलाई पक्राउ गरेर ठगी मुद्दा चलाउने तयारी गरेको छ। तर प्रहरीले कानुन विपरीत गएर छापा मारेको भन्दै मेन पावर व्यवसायी आक्रोशित बनेका छन्। उनीहरूले प्रहरीको ज्यादती गरेको भन्दै व्यवसाय बन्द गरेर आन्दोलनमा उत्रिने तयारी गरेका छन्। व्यवसायीहरूले प्रहरी हस्तक्षेप बन्द नभए फागुन 23 गते सरकारलाई मेन पावर इजाजत पत्र बुझाएर सम्पूर्ण व्यवसाय बन्द गर्ने चेतावनी दिएका छन्।
नेपाल प्रहरीले विभिन्न कम्पनीहरूमाथि गएर छापा मार्ने काम गरेको छ। यो ऐन नियमको बरखिलाफ हो र यो गैर कानुनी काम हो र यो राज्य आतङ्क मचाउने मात्रै काम हो। 23 गतेबाट जुन हामीलाई नेपाल सरकारले वैदेशिक रोजगार व्यवसाय गर्न इजाजत पत्र दिएको छ, त्यो इजाजत पत्र सब सम्पूर्ण व्यवसायहरू इजाजत पत्र सङ्कलन गरेर नेपाल सरकारलाई बुझाइदिएर अनि हामीले व्यवसाय बन्द गर्न गइरहेछौँ।
प्रहरीले भने उजुरीको आधारमा ठगी गर्ने मेन पावरमा छापा मारेको दावी गरेको छ। सामान्यतया मेन पावरले ठगी गरे सरकारी निकाय वैदेशिक रोजगार विभागलाई अनुगमन र छापा मार्ने अधिकार दिएको छ। तर वैदेशिक रोजगार ऐन अन्तर्गत दफा 42 मा प्रहरीले व्यवसायीको कसुर भए पक्राउ गर्न सक्ने व्यवस्था भए पनि विभागलाई बुझाउनु पर्ने नियम छ।
वैदेशिक रोजगार ऐनको दफा 62ले प्रहरीले पनि कुनै शङ्का लाग्यो भने हेर्नलाई र पक्राउ गर्न सक्ने व्यवस्था दफा 62मा छ। तर त्यसरी चाहिँ पक्रिएकोलाई चाहिँ वैदेशिक रोजगार ऐन अन्तर्गत हाम्रो विभागमै पठाउनुपर्छ। यदि वैदेशिक रोजगार ऐन अन्तर्गत नै प्रहरीले कुनै शङ्का लागेर कुनै कागजपत्र लिएको हो भने त्यो मुद्दा चाहिँ वैदेशिक रोजगार ऐन अनुसार विभागकै कार्यक्षेत्रभित्र चाहिँ पर्ने कुरा दफा 62ले स्पष्ट व्यवस्था गरेको छ।
नेपालबाट वैदेशिक रोजगारका लागि दैनिक 1600 युवा खाडी मुलुक जाने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ अक्कल कुँवरको सहयोगमा सबिन ढकालको रिपोर्ट।